क्विकस्यान्ड कन्डिसन यसरी गर्नु पर्यो, कसरी चाहिँ लिएर आउने होइन, यो सबै कुराहरू भन्नुमा र भिजुलाइज गर्नुमा र रियलमा हेर्नुमा कति फरक छ। यो भनेको हाम्रो लागि एउटा अध्ययन गर्ने क्षेत्र पनि हो, अध्ययन गर्ने भनौँ एजुकेसनल पर्पस पनि हाम्रो लागि हो।
हर्कजीको लागि ताली।
त्यही भएर म चाहिँ हाम्रो हर्कजीलाई चाहिँ हर्क सरलाई धेरै धेरै चाहिँ यसको लागि म विशेष रूपमा म चाहिँ उहाँप्रति म आभारी छु।
ताली।
मलाई पनि स्टुडेन्टहरूलाई यहाँ ल्याउन खुसी लाग्छ, रमाइलो लाग्छ र पढाउन पनि मलाई चाहिँ भएपछि राम्रो लाग्छ।
ल आउन चाहिँ नत्र भए त एउटा धरानको रमाइलो पाटा छुट्ने रहेछ।
धन्य है। त्यस्तो हजुरहरू कहाँ कुन कुन क्याम्पसबाट आउनुभयो?
सोचेको थिएन जति।
पूर्वाञ्चल क्याम्पस।
हजुर, पूर्वाञ्चल क्याम्पसबाट है, सिभिल चौथा
सिभिल चौथो वर्ष।
77 ब्याच।
स्थलगत भएमा है।
राम्रो छ,
कस्तो छ अहिले? मौसम पनि ठिक छ है, यो वेदरले है।
मौसमले एकदम साथ दिएको छ।
सुरुमा चाहिँ यहाँ आउनुपर्ने रहेछ, हामीले उता उता घुम्यो होइन।
हजुर है,
होइन, यही ठिक हो त।
अन्तिममा ठिक हो नि त।
अन्तिममा रमाइलो है।
म त यो टुर नआउन आँटेको थिएँ, तर वर्थ it रहेछ, एकदम रमाइलो भयो।
हजुर, यहाँ त अनि मेयर हर्क साम्पाङले बनाउनु भएको हो नि उहाँले त आफै, यसकै विषय।
हर्कजी एकदम लगनशील हुनुहुन्छ, हामीले उहाँको बारेमा
हजुर हजुर,
यो सबै यो श्रमदानकै हो यो सबै।
एकदम समाचार पढिरहेको छौँ।
सबै सबै यो बिरुवाहरू रोप्नु भएको छ, यो फुलको बिरुवाहरू रोपिएको छ होइन यहाँनिर। यसलाई चाहिँ धौलागिरी एरिया भन्छ है। यहाँलाई कस्तो लाग्छ यो धौलागिरी एरिया भन्दा है?
एकदम हेभन हेभन।
हेभन है बाबा।
यो त हामी ती तल भएर पनि पहिलोचोटि आइयो, तर धन्न आइयो आउन चाहिँ, नत्र भए त एउटा धरानको रमाइलो पाटा छुट्ने रहेछ।
हजुर, धन्य है। त्यस्तो।
यो पानी के भयो, यहाँबाट सिधै आयो। अब हेर्नुहोस्, यो ठाउँको हेड र पावर हाउसको हेड के हुनु पर्यो, हेड डिफ्रेन्स हुनु पर्यो।
डिफ्रेन्स
किनभने जेनेरेटर जब हाम्रो फेरेडे लबाट कुनै पनि टर्बाइनमा के हुनु पर्यो, ब्लेड्स रोटेट गर्नको लागि त्यसमा सफिसियन्ट हेड हुनु पर्यो।
सफिसियन्ट रोटेसन,
अब यो हेड यहाँबाट जेनेरेसन भयो। अब हामीलाई थाहा छ हेड तिन प्रकारको छ, डेटम हेड, इलिभेसन हेड र अर्को के छ त डेटम head र प्रेसर हेड र भेलोसिटी हेड होइन।
pressure head, pressure
डेटम हेड, इलिभेसन हेड र अर्को आइदर डेटम र इलिभेसन एउटै भयो।
datum भनेको
अर्को प्रेसर हेड छ, अर्को हाम्रो Velocity head.
अर्को भेलोसिटी हेड।
अब डेटम हेड हामीले जुन लियौँ यसमा यसको र पावर हाउसकोबाट गऱ्यौँ। अब त्यसबाट नै भेलोसिटी हेड हामीले क्रिएट गऱ्यौँ होइन, V square by 2G create गऱ्यौँ। अब हाम्रो मेन उद्देश्य के थियो त, हाम्रो जुन अहिले पावर हाउस तपाईँले देख्नुहुन्छ त्योभन्दा पनि अलिकता एक स्टेप खुड्किलो तल थियो बनाउने योजना थियो। तर पछि के भयो, त्यो ठाउँमा पानीको अलिकता पानीले त्यसलाई असर गर्ने भएकोले अलिकता हामीले यता राखेको छौँ र त्यहाँबाट पानी आयो। अब तपाईँले यदि त्यो सबै पानीमा के छ अहिले सिल्टिङ पनि छ, सिल्ट पनि छ, त्यसलाई एकुमुलेट गर्नु पऱ्यो एक ठाउँमा। एकुमुलेट गरेर जति अब पानी जति के भयो त्यसको हेर्नुभयो भने यसको अलिकति सेडिमेन्टेसन भयो, मेनली त्यसको सेडिमेन्टेसन भयो। जे जति सेडिमेन्टेसन भएर चाहिँ सेटलिङ ट्याङ्क नै भनौँ यसलाई, इन्टेक स्ट्रक्चर आइदर सेटलिङ ट्याङ्क नै भनौँ। यहीँबाट चाहिँ पानी के हुन्छ तल सेटल। सम्माननीय मेयर साहबज्यू हर्क राज साम्पाङ राईज्यूको मा चाहिँ भएको हो।
हर्क सर, विद्यार्थीले नै अलिकति सहयोग गरे
यो चाहिँ हाम्रो लागि धेरै ठुलो सौभाग्य हो। आज सबै इन्जिनियरिङ विद्यार्थीहरूले, तपाईँ मात्रै लगायत जसले पनि 2-3 वर्षदेखि जहिलेदेखि बन्यो त्यहाँदेखि यसरी डाइरेक्ट भिजन गर्न पाउनु यो हाम्रो लागि धेरै सौभाग्यको कुरो। जस्तै हामी भन्छौँ ड्याम स्ट्रक्चर यस्तो छ, क्विकस्यान्ड कन्डिसन यसरी गर्नु पर्यो, कसरी चाहिँ लिएर आउने होइन, यो सबै कुराहरू भन्नुमा र भिजुलाइज गर्नुमा र रियलमा हेर्नुमा कति फरक छ। यो भनेको हाम्रो लागि एउटा अध्ययन गर्ने क्षेत्र पनि हो, अध्ययन गर्ने भनौँ एजुकेसनल पर्पस पनि हाम्रो लागि हो।
हर्कजीको लागि ताली।
त्यही भएर म चाहिँ हाम्रो हर्कजीलाई चाहिँ हर्क सरलाई धेरै धेरै चाहिँ यसको लागि म विशेष रूपमा म चाहिँ उहाँप्रति म आभारी छु।
ताली।
मलाई पनि स्टुडेन्टहरूलाई यहाँ ल्याउन खुसी लाग्छ, रमाइलो लाग्छ र पढाउन पनि मलाई चाहिँ भएपछि राम्रो लाग्छ।
ल
मेनली चाहिँ हाम्रो फिफ्थ सेमेस्टरमा फाउन्डेसन भन्ने सब्जेक्ट हुन्छ होइन।
हजुर हजुर
त्यसको प्र्याक्टिकल नलेजको लागि टुरहरू, एजुकेसन टुरहरू, हाम्रो प्र्याक्टिकल नलेजको लागि बुक्समा त हामीले धेरै कुरा पढ्छौँ, बट त्यसलाई चाहिँ भिजुअलाइज गर्दाखेरि हाम्रो अभियसली पढेर भन्दा हेरेर धेरै कुरा सिकिन्छ होइन।
हजुर हजुर हजुर
अनि सबभन्दा राम्रो कि यति नजिकमा हाम्रो एक्सेसिबल गराए छ कि। सो हाम्रो स्कुल क्याम्पसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ ब्रिजेसहरूको कन्स्ट्रक्सनहरू देखाएर, अनि यहाँ चाहिँ हाम्रो वाटर सप्लाई, वाटर स्टोरेज भएर, अनि फेरि मिनिमम हाइड्रो पावरको पनि हामीले अध्ययन गर्न पायौँ।
हजुर
नमस्कार सर।
हजुर। अहिले आज चाहिँ यहाँनिर के को लागि विशेष आउनुभएको छ नि?
हाम्रो भनेको फिफ्थ सेममा हाम्रो फाउन्डेसन इन्जिनियरिङ पढाइ हुन्छ।
हजुर हजुर
त्यो सब्जेक्टको भिजिटको रूपमा हामीले आज विभिन्न पुलहरू घुम्यौँ, पुलहरूको स्टडी गऱ्यौँ होइन।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो त्यहाँ उता चतरा लाइनमा गएर त्यहाँ माटो स्टडी गऱ्यौँ। त्यसै गर्दा अब यो ठाउँमा आएर चाहिँ हाम्रो हाइड्रो पावर जेनेरेसन भइरहेको छ, त्यो कतिको छ त, कसरी डेभलप भएको छ, अनि हाम्रो इन्टेक बनेको छ, माथि पानी कसरी ल्याइएको छ, मेन त्यसैको स्टडी हो।
हजुर।
अनि अर्को हाम्रो भनेको चाहिँ खोलाले कसरी बाटो चेन्ज गर्छ त।
यो चाहिँ एउटा मिनि हाइड्रो पावर हो, देख्न सक्नुहुन्छ यो। ल, नमुना विद्युत उत्पादन स्थल भनेर भनेको छ यसरी।
के देखिन्छ छ
यो चाहिँ हेर्न चाहिँ
लाइट न देखिन्छ।
यता जाऊ है तल।
दर्शकवृन्द यसरी चाहिँ विद्यार्थीहरूलाई शिक्षकले चाहिँ लिएर आउनुभएछ। र यो चाहिँ मेयर हर्क साम्पाङले बनाउनु भएको।
फोर भने नि त।
थियौँ, त्यहाँदेखि लिएर इन्टेक स्ट्रक्चरसम्मको पाइपको डायमिटर के थियो, ठुलो थियो।
ठुलो थियो
त्यहाँबाट हेर्नु भने पाइपको डायमिटर के छ, कम छ।
घटाएर
किनभने पाइपको सेम डिस्चार्जमा यदि डायमिटर कम गरिदिने हो भने भेलोसिटी हेड के हुन्छ, बढ्छ।
बढ्यो।
अब हाम्रो भेलोसिटी त्यो डायमिटर पनि हामीले चुज किन कसरी डिजाइन गरिन्छ भने, मानौ यही पावर हाउसलाई हामीले तल अलिक राखिदिने हो भने उसको इलिभेसन हेड त बढ्यो। इलिभेसन हेड बढ्ने बित्तिकै उसको डायमिटर अब अलिक त ठुलै राख्दा पनि अझ तपाईँले कम राखिदिनु अझ बढी भेलोसिटी हेड हुन्छ, उसको बढी चाहिँ जेनेरेसन इलेक्ट्रिसिटी हुन्छ। र यो पावर उताबाट के स्ट्रक्चर जस्तो छ भन्दाखेरि दिउँसो त बत्ती चाहिँदैन, नभएको बेलामा त्यो पानीलाई उता उता फ्लो गरिदिन्छौँ।
बन्द गर्यो।
खानेपानीको छ हाम्रो त्यहाँ मुहान, खानेपानीको मुहान त उतै हो, खानेपानीको स्टोरेज त्यहाँ राखेको छ, त्यहाँ पानी जम्मा हुन्छ। बेलुका भएपछि उताको पानीलाई ब्लक गरिदिएर यता खोलिदिन्छौँ, पानी यताबाट आयो, यहाँबाट फेरि अब फेरेडे लबाट यो टर्बाइन चल्यो, चलिसकेपछि यहाँबाट इलेक्ट्रिसिटी जान्छ र त्यो पानी जुन चाहिँ यहाँबाट अब पानी आएपछि कति त निकास हुनु पऱ्यो।
मोटर कता ठाउँमा छ अन्दाजी
यो पाइप हेर्नुहोस् फेरि के छ त, यो फेरि तपाईँको त्यही गएर खोलामा पानी जान्छ।
टर्बाइन
सर अब इलेक्ट्रिसिटी जेनेरेट हुने त यहीँबाट होइन,
हो,
हो,
अनि यो कसरी हुन्छ?
इलेक्ट्रिसिटी जेनेरेट हुनेको एउटा फेरेडे लबाट हो। तर कुनै पनि कोइललाई म्याग्नेटिक फिल्डमा तपाईँले रोटेट गराउनु भयो भने इलेक्ट्रिसिटी जेनेरेट हुन्छ।
डाइनामो छ नि, मेकानिजम डाइनामो मेकानिजम सेम त्यही हो क्या।
म त के बुझ्थेँ भने पानी ल्याएर हिट गर्छ होला टर्बाइनलाई, अनि
त्यही हो, होइन
यहाँ तल एउटा बक्स छ,
कहाँ हिट गरिरहेछ?
यहाँ सुन्नुहोस्
यहाँ तल एउटा बक्स
कहाँ हिट
सर यहाँ कुन
छ,
गरिरहेछ?
टर्बाइन छ?
पानी वास्तवमा हामी भन्छौँ पानीबाट इलेक्ट्रिसिटी निकाल्ने, वास्तव पानीबाट इलेक्ट्रिसिटी निकालेको होइन, पानीको माध्यमबाट इलेक्ट्रिसिटी निकालेको हो।
पानी
इलेक्ट्रिसिटी निकाल्ने एउटा मात्रै ल छ, फेरेडे ल। जब त्यो टर्बाइन घुम्छ त्यति बेला त्यो जब कोइल म्याग्नेटिक फिल्डमा हुन्छ त्यति बेला त्यसले इलेक्ट्रिसिटी जेनेरेट गर्ने हो। हावाबाट पनि निकाल्न सकिन्छ, हावाको माध्यमबाट। तपाईँ हावाको माध्यमबाट त्यो ब्लेडलाई चलाइदिनुहोस्, चलेपछि इलेक्ट्रिसिटी जेनेरेट भयो। अब यहाँ ब्लेडहरू छ, इम्प्याक्ट अफ जेट तपाईँले पढ्नु भयो होला नोजल इफेक्टमा।
अँ अँ
जेटमा तपाईँले यहाँ स्ट्राइक गर्नुभयो, उताबाट आएको जुन यति मात्रै डायमिटर छैन, तल गएर के छ त्यो नोजल इफेक्ट भएर थोरै थोरै गएर नोजल इफेक्ट भएर छ, जेट इम्प्याक्ट दिएको छ।
घटेको छ,
हो,
एकदम सानो डायमिटर हुने बित्तिकै डिस्चार्ज त तपाईँको त्यही छ, क्यु इन्टु भी त्यहाँ
भेलोसिटी
भेलोसिटी ज्यादा भयो,
आउने भयो। यहाँ तपाईँको एरिया कम हुने बित्तिकै के भयो, तपाईँको भेलोसिटी बढ्यो।
भेलोसिटी ज्यादा
यो ठाउँमा जति तपाईँले यसको डायमिटर कम गर्नुभयो उसको भेलोसिटी त्यति बढ्यो, किनभने डिस्चार्ज त त्यही छ। अब यो डिस्चार्जले गर्दाखेरि मानव यो ब्लेड छ भने सिधा एकदमै इम्प्याक्ट बढ्ने बित्तिकै के हुन्छ, यो घुम्छ।
त रोटेट हुन्छ।
पानी त तपाईँको यहीँ नै गइरहेछ, तर यहाँ लाग्ने बित्तिकै के भयो, घुम्यो, अर्को ब्लेड आयो, फेरि अर्को ब्लेड आयो, फेरि अर्को ब्लेड आयो।
अँ रोटेट भयो,
पानी त तपाईँको एक नासले गइरहेछ, तर यो ब्लेड के भइरहेछ, घुम्दैछ।
घुमिरहेछ।
भइरहेको।
त्यहाँभित्र मेकानिजम छ, फेरेडे लको मेकानिजम छ मेकानिकलको आधारबाट, जसले गर्दाखेरि त्यो घुमेपछि त्यहाँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ अनि त्यो हाम्रो चालु भइरहेछ।
सर यहाँ मोटर कुन मोटर प्रयोग भएको छ?
अब जेनरली I think
impulse. दुई खालका मोटर छन् होइन?
कति मेगावाट फ्रान्सिस र पेल्टन टर्बाइन हुन्छ।
हजुर,
I think यो फ्रान्सिस होला कि जस्तो मैले भनेको छु, तर I am not sure about it.
Francis turbine. ए
निर्माण हुँदै थियो त्यतिखेर आएको हो।
र यो सबै चाहिँ हाम्रो सम्माननीय मेयर साहबज्यू हर्क राज सम्पाङ राईज्यूको मा चाहिँ भएको हो।
अर्को विद्यार्थीले नै अलिकति सहयोग गरे होला नि।
यो चाहिँ हाम्रो लागि धेरै ठुलो सौभाग्य हो। आज सबै इन्जिनियरिङ विद्यार्थीहरूले, तपाईँ मात्रै लगायत जसले पनि 2-3 वर्षदेखि जहिलेदेखि बन्यो त्यहाँदेखि यसरी डाइरेक्ट भिजन गर्न पाउनु यो हाम्रो लागि धेरै सौभाग्यको कुरो। जस्तै हामी भन्छौँ ड्याम स्ट्रक्चर यस्तो छ, क्विक स्यान्ड कन्डिसन यसरी गर्नु पर्यो, कसरी चाहिँ लिएर आउने होइन, यो सबै कुराहरू भन्नुमा र भिजुलाइज गर्नुमा र रियलमा हेर्नुमा कति फरक छ।
फरक छ।
यो भनेको हाम्रो लागि एउटा अध्ययन गर्ने क्षेत्र पनि हो, अध्ययन गर्ने भनौँ न एजुकेसनल पर्पस पनि हाम्रो लागि हो।
हर्कजीको लागि ताली।
त्यही भएर म चाहिँ हाम्रो हर्कजीलाई चाहिँ हर्क सरलाई धेरै धेरै चाहिँ यसको लागि म हृदयदेखि म चाहिँ उहाँप्रति म आभारी छु। मलाई पनि स्टुडेन्टहरूलाई यहाँ ल्याउन खुसी लाग्छ, रमाइलो लाग्छ र पढाउन पनि मलाई चाहिँ भएपछि राम्रो लाग्छ।
ल
Thank you.
आजको लागि हाम्रो सकियो सर। अब
अब
नयाँ
रिभर मोर्फोलोजी
एकजना दर्शकबिन यति बेला चाहिँ उहाँहरू सरहरूले चाहिँ विद्यार्थीहरू चाहिँ ल्याएर चाहिँ यहाँको टर्बाइन अथवा यो चाहिँ सानो चाहिँ देखाउनु भएछ।
कसले?
ल।
भाइ नमस्कार।
नमस्कार सर।
हजुर, अहिले आज चाहिँ यहाँनिर के को लागि विशेष आउनुभएको थियो नि?
हाम्रो भनेको फिफ्थ सेममा हाम्रो फाउन्डेसन इन्जिनियरिङ पढाइ हुन्छ।
हजुर हजुर
त्यो सब्जेक्टको भिजिटको रूपमा हामीले आज विभिन्न पुलहरू घुम्यौँ, पुलहरूको स्टडी गऱ्यौँ होइन।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो त्यहाँ उता चतरा लाइनमा गएर त्यहाँ माटो स्टडी गऱ्यौँ। त्यसै गर्दा अब यो ठाउँमा आएर चाहिँ हाम्रो हाइड्रो पावर जेनेरेसन भइरहेको छ, त्यो कतिको छ त, कसरी डेभलप भएको छ, अनि हाम्रो इन्टेक बनेको छ, माथि पानी कसरी ल्याइएको छ, मेन त्यसैको स्टडी हो।
हजुर
अनि अर्को हाम्रो भनेको चाहिँ खोलाले कसरी बाटो चेन्ज गर्छ त, हो त्यसको स्टडी हो मेनली हाम्रो। त्यो विशेष गरी हामी त्यही तिनवटा पोइन्टको लागि आज हामी बिहान निक्लेको थियौँ।
हजुर
अहिले हामीले चाहिँ अब माथि हाम्रो इन्टेक देख्यौँ होइन, टक्क मजाले हामीले जसरी पढेको थियौँ एस्केप, अनि हाम्रो एस्केप भनेको हाम्रो जुन पानी धेरै भएको समयमा निकाल्ने, अनि हाम्रो अर्को भनेको ट्र्यास ऱ्याक जहाँ हाम्रो झारपातहरू रोक्न पानीभित्र छिर्नको लागि, त्यो हामीले मजाले देख्न पायौँ होइन।
हजुर हजुर
त्यो हामीलाई धेरै खुसी भयो। हामीले जुन पढेको थियौँ थ्योरिटिकल्ली त्यसलाई प्र्याक्टिकली देख्न पाउँदा धेरै हर्षित भएका छौँ हामीले।
हजुर, धेरै खुसी छ। अहिले त मेयर साहबले आफै पनि बनाएर चाहिँ यहाँ बनाइदिनु भएको छ र अघि पनि सरले भन्दै हुनुहुन्थ्यो र मैले चाहिँ उहाँले बनाइदिएको हुनाले चाहिँ मैले प्र्याक्टिकली विद्यार्थीलाई देखाउन पनि सहज भएको छ भनेर चाहिँ यहाँ कतिको खुसी हुनुहुन्छ?
हजुर सर, हामीले उता क्लासमा पढ्दै गर्दा होइन, क्लासमा पढ्दै गर्दा हामीले थ्योरिटिकली मात्र बुझेको हुन्छौँ, हामीले प्र्याक्टिकल गऱ्यो भने सानो सानो बनाएको हुन्छौँ, त्यो सानो बत्ती हुन्छ नि एलइडी, एउटा बल्ने सम्मको बनाउँछौँ।
हजुर हजुर
तर यहाँ आइरहँदा हाम्रो बल्बहरू समेत बल्न सक्ने अपस्केल भयो नि त, हाम्रो सिकाएको कुराहरूलाई भयो क्या। जस्तै हाम्रो त्यहाँ गर्दाखेरि यत्तिकै हाइटमा पानी बगाएर टर्बाइनले गर्छौँ। अब हामीले लगभग 100-150 मिटर अग्लो ठाउँबाट पानी ल्याएर यहाँ बगाउँदाखेरि जति धेरै प्रड्युस हुन सक्दो रहेछ। हो त्यो हाम्रो जुन हामीले थ्योरिटिकल विषय पढेको थियौँ त्यसलाई प्र्याक्टिकलमा ल्याउँदा हामीलाई धेरै खुसी लागेको छ, हामीले बुझ्यौँ।
हजुर।
हाम्रो हर्क सरलाई धेरै धेरै धन्यवाद।
हस्, अन्त्यमा हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सर मोहित कुमार उपाध्याय, सिभिल थर्ड इयरबाट, सरी सिभिल फोर्थ इयर, हाम्रो आइओई पूर्वाञ्चल क्याम्पस धरान।
हजुर, हजुर, फर्स्ट इयर है। हजुर, हस्, ओके, thanks. नमस्कार बहिनी, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम अपूर्वा ठाकुर।
हजुर, कपूर ठाकुरजी। हजुर ठाकुरजी, आज तपाईँहरूको टिम लगायत विद्यार्थीहरू सबै सरसँगै चाहिँ यहाँ भिजिट आउँदै हुनुहुन्थ्यो। हजुर, के को लागि यहाँ आउनुभयो तपाईँहरू विशेष गरी?
सर, हामी मेनली चाहिँ हाम्रो फिफ्थ सेमेस्टरमा फाउन्डेसन भन्ने सब्जेक्ट हुन्छ होइन, त्यसको प्र्याक्टिकल नलेजको लागि टुरहरू, एजुकेसन टुरहरू, हाम्रो प्र्याक्टिकल नलेजको लागि बुक्समा त हामीले धेरै कुरा पढ्छौँ, बट त्यसलाई चाहिँ भिजुअलाइज गर्दाखेरि हाम्रो अभियसली पढेर भन्दा हेरेर धेरै कुरा सिकिन्छ होइन।
हजुर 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 हजुर
अनि सबभन्दा राम्रो कि यति नजिकमा हाम्रो एक्सेसिबल गराए छ कि, सो हाम्रो स्कुल क्याम्पसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ ब्रिजेसहरूको कन्स्ट्रक्सनहरू देखाएर, अनि यहाँ चाहिँ हाम्रो वाटर सप्लाई, वाटर स्टोरेज भएर, अनि फेरि मिनिमम हाइड्रो पावरको पनि हामीले अध्ययन गर्न पायौँ।
हजुर
अब यहाँ यहाँबाट पानी यहाँ आयो, अब यसलाई हामीले खाने पानीमा पनि युज गरेका छौँ।
यहीँबाट भइहाल्छ।
अहिले म तपाईँलाई भनौँला, त्यसलाई टी स्ट्रक्चर भन्छ। टी स्ट्रक्चर भनेको एकातिर चाहिएको बेलामा उता लाने, यता लाने, टी पाइप भन्ने टी जोइन्ट हुन्छ। यो अहिले म देखाउँछु।
माथिबाट आएको त ठुलो पाइप कहाँ गएको?
यो पानी के भयो, यहाँबाट सिधै आयो। अब हेर्नुहोस्, यो ठाउँको हेड र पावर हाउसको हेड के हुनु पर्यो, हेड डिफ्रेन्स हुनु पर्यो।
डिफ्रेन्स
किनभने जेनेरेटर जब हाम्रो फेरेडे लबाट कुनै पनि टर्बाइनमा के हुनु पर्यो, ब्लेड्स रोटेट गर्नको लागि त्यसमा सफिसियन्ट हेड हुनु पर्यो।
सफिसियन्ट रोटेसन,
अब यो हेड यहाँबाट जेनेरेसन भयो। अब हामीलाई थाहा छ हेड तिन प्रकारको छ, डेटम हेड, इलिभेसन हेड र अर्को के छ त डेटम head र प्रेसर हेड र भेलोसिटी हेड होइन।
pressure head, pressure
डेटम हेड, इलिभेसन हेड र अर्को आइदर डेटम र इलिभेसन एउटै भयो।
datum भनेको
अर्को प्रेसर हेड छ, अर्को हाम्रो Velocity head.
अर्को भेलोसिटी हेड।
अब डेटम हेड हामीले जुन लियौँ यसमा यसको र पावर हाउसकोबाट गऱ्यौँ। अब त्यसबाट नै भेलोसिटी हेड हामीले क्रिएट गऱ्यौँ होइन, V square by 2G create गऱ्यौँ। अब हाम्रो मेन उद्देश्य के थियो त, हाम्रो जुन अहिले पावर हाउस तपाईँले देख्नुहुन्छ त्योभन्दा पनि अलिकता एक स्टेप खुड्किलो तल थियो बनाउने योजना थियो। तर पछि के भयो, त्यो ठाउँमा पानीको अलिकता पानीले त्यसलाई असर गर्ने भएकोले अलिकता हामीले यता राखेको छौँ।
बिजुली निकाल्नको लागि हो क्या इन्टेक पाइप।
त्यहाँबाट पानी आयो। अब तपाईँले यदि त्यो सबै पानीमा के छ, अहिले सिल्टिङ पनि छ, सिल्ट पनि छ, त्यसलाई एकुमुलेट गर्नु पऱ्यो एक ठाउँमा। एकुमुलेट गरेर जति अब पानी जति के भयो त्यस्तो हेर्नुभयो भने यसको अलिकति सेडिमेन्टेसन भयो, मेनली त्यसको सेडिमेन्टेसन भयो। जे जति सेडिमेन्टेसन भएर चाहिँ सेटलिङ ट्याङ्क नै भनौँ यसलाई, intake structure either settling tank नै भनौँ। यहीँबाट चाहिँ पानी के हुन्छ तल सेटल भयो, अलिकति लेभल भएपछि फेरि पानी के भयो त्यहाँबाट जाने भयो। मिन्स अब हाम्रो त्यहाँको हेड र यहाँको हेड भनेको यसको पानीको लेभल, अप्पर लेभल जहाँबाट यो फ्लो भयो र त्यहाँसम्मको हेड भनेको हाम्रो नेट हेड भयो, जसले भेलोसिटी क्रिएट गर्यो होइन त्यो। र त्यहाँबाट हामीले त्यहाँको पनि हेड हुनै पऱ्यो, किनभने त्यहाँको हेड आयो भने यहाँ पानी आयो नि त।
त्यहाँको चाहिँ अर्थ भएन।
जस्तो त्यहाँको सम्म भयो भने त्यहाँ पानी आउनलाई टाइम लाग्यो। अब तपाईँको हेड त्यहाँ डिफ्रेन्स बढी छ भने छिटै पानी आयो, यसमा छिटै पानी आएपछि धेरै पानी बाहिर गयो।
हाइड्रो पावर जेनेरेसनमा चाहिँ यहीँदेखिको जोड्न पऱ्यो कि
होइन, त्यसको हेड त त्यहीँबाटै जोड्नु पऱ्यो।
ल ल, दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ यो मिनि हाइड्रो पावर हेरेर भिजिट गरेर त्यसकै विषयमा चाहिँ उहाँहरू चाहिँ अध्ययन गर्दै हुनुहुन्छ र कसरी बनाउँछ, कसरी बन्छ भन्ने विषयमा र खोला कसरी बग्छ, खोला कतातिर बग्छ, कति चाहिँ
हाम्रो यो स्ट्रक्चर पनि जुन इन्टेक स्ट्रक्चर छ पहिला अलिकति तलै थियो, यसलाई यता सारेर हामीले हेड ब्यालेन्स गऱ्यौँ। अब हेड त हजुर यहाँ चाहिँ कति मिटरको छ भने I think कति 26 कि कति मिटरको जति छ, मलाई सम्झना भएन, हाराहारी त्यही रेन्जमै छ।
कति मिटरको हेड छ सर? कति मिटर छ?
अनि अब जुन इन्टेक स्ट्रक्चर त्यहाँ देख्नुभयो, यो भनेको त हाम्रो ड्याम स्ट्रक्चर हो, पानी यहाँबाट गयो। इन्टेक स्ट्रक्चरमा के छ भने अब यहाँबाट पानी गएको सिपेज इन्टेक अलिकति टाढा राख्नु पऱ्यो, किनभने त्यहाँ क्विकस्यान्ड कन्डिसन पनि हुन्छ, यति डिस्टेन्समा राख्नु पऱ्यो। जसले गर्दाखेरि हामीले यसमा हेड लस जुन छ, यसको सिपेज जुन छ त्यो पर्मिजिबल लिमिटमा हो, क्विकस्यान्ड कन्डिसन त्यहाँ नहोस्।
धेरै गर्मी भयो।
त्यसको लागि हामीले यसको हेड डिफरेन्स मेजर गर्दै हामीले त्यो ठाउँमा राखेको छौँ। अब हामी त्यो स्ट्रक्चर यहाँ हेरौँ भने भित्रभित्रै यो स्ट्रक्चर के हुन्छ, भित्र जाने भयो। अब हामी यता क्विकस्यान्ड कन्डिसन भनेको त तपाईँको
क्विक स्यान्ड कन्डिसन भनेको के को हो?
हेलो गर सबजना।
हेलो होइन, बाई बाई गर्नुपर्ने हो। खोइ हौ,
भागिहाल पछाडिबाट।
ओए बच्चा रहेछ हौ।
साँच्चै?
सिरिसे सिरिसे होइन, सिरिसे हो यो।
हजुर, गोमने हो, गोमन।
गोमनै जस्तो छ हौ।
ओ असिम सर के हो सिक्स प्याक देखाउँदै?
हामीलाई यसो गर्नुपर्ने भयो।
दर्शकवृन्द, यति बेला चाहिँ यो पथमार्ग उहाँहरू चाहिँ घुमेर आउनुभएको छ र विशेष गरेर के को लागि चाहिँ घुम्न आउनु भएको रहेछ भन्ने विषयमा म यहाँ थोरै उहाँहरूसँग जानकारी लिनेछु केही छिन पछाडि, केही बेर पछाडि। र
कस्तो हिँड्छ, कहाँबाट पानी?
अर्कैको लागि पानी यताबाट आएको छ त।
फेरि खुट्टा भ्याक्स्यो।
है लाग्छ। दर्शकवृन्द, यति बेला चाहिँ उहाँहरू यो सर्दुको मुहान हेर्नलाई जाँदै हुनुहुन्छ। ल भाइहरू, अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले चाहिँ हामी ठ्याक्कै हाइड्रो पावरको त्यो इन्टेक हेर्न जाँदैछौँ।
हजुर हजुर,
अरू के के हो?
अहिले हजुर रमाइलो छ है।
रमाइलो छ, यति सोचेको थिएन जति।
हामी चाहिँ
हजुरहरू कहाँ कुन कुन क्याम्पसबाट आउनुभयो?
पूर्वाञ्चल क्याम्पस सिभिल चौथो वर्ष
हजुर, पूर्वाञ्चल क्याम्पसबाट है, सिभिल चौथा
77 ब्याच।
यो चाहिँ खासैमा
स्थलगत हेर्नलाई भएमा है।
स्थलगत भ्रमण।
कस्तो छ यो मौसम पनि ठिक छ है,
हो,
मौसमले एकदम साथ दिएको छ।
वेदरले है।
सुरुमा चाहिँ यहाँ आउनुपर्ने रहेछ, हामीले उता उता घुम्यो होइन।
हजुर है, अन्तिममा रमाइलो है।
होइन, यही ठिक हो त। अन्तिममा ठिक हो नि त। म त यो टुर नआउन आँटेको थिएँ, तर वर्थ it रहेछ, एकदम रमाइलो भयो।
हजुर। यहाँ त अनि मेयर हर्क साम्पाङले बनाउनु भएको हो नि उहाँले त आफै, यसकै विषय।
हर्कजी एकदम लगनशील हुनुहुन्छ, हामीले उहाँको बारेमा
हजुर हजुर।
यो सबै यो श्रमदानकै हो यो सबै।
एकदम समाचार पढिरहेको छौँ।
सबै सबै यो बिरुवाहरू रोप्नु भएको छ, यो फुलको बिरुवाहरू रोपिएको छ होइन यहाँनिर। यसलाई चाहिँ धौलागिरी एरिया भन्छ है। यहाँलाई कस्तो लाग्छ यो धौलागिरी एरिया भन्दा है?
एकदम हेभन हेभन।
हेभन है बाबा।
यो त हामी ती तल भएर पनि पहिलोचोटि आइयो, तर धन्न आइयो आउन चाहिँ, नत्र
हजुर धन्य
यता यता।
भए त एउटा धरानको रमाइलो पाटा छुट्ने रहेछ।
है त्यस्तो। ल यति बेला यहाँ सरहरू पनि आइपुग्नुभयो।
ठिक छ,
ल रमाइलो त।
अझै छ होला बाँकी। आधी भयो
यति बेला पथ मार्ग।